अन्त निकै मसाने ससाने चोर सोर भन्दैछ, बोसो जम्यो कि क्या बुढोको? आज एक्सर्साइज अलिक पुगेको छैन, एक्सर्साइज गराउनु पर्छ कि क्या केटा, होइन त?
यो बुढाको कलेज झिकेर ल्याप चादिनुपर्छ। के हो, कति बेला?
हिँड त हिँड।
मेरो के गल्ती छ? मैले त तिमीहरू सुन्छौ भनेर भनेको, नसुनेको।
ओइ, के हुँदैछ यहाँ? तिमीहरूलाई मान्छे भन्न पनि घिन लागिसक्यो। यस्तो बुढालाई यहाँसम्म गर्ने तिमीहरूले? पख तिमीहरूलाई।
यसको हिसाब गर्नु।
मुर्दाहरूले कसो मारेका बालाई।
बाबु, तिमी नआइपुगेको भए त यी मसानेहरूले मलाई मार्ने रहेछन्। के गर्नु, यिनीहरूलाई राम्रो सम्झाउन खोज्दा पनि मान्दैनन्। मेरो गल्ती त केही पनि थिएन, र पनि जे होस् बाबु आएर मलाई बचायो।
बा, तपाईँको भाग्य बलियो भएपछि इन्द्रको बाउ चन्द्रे आए पनि केही गर्न सक्दैन। लु जाउँ।
बाबु, मेरो लौरी ल्याइदेऊ न।
ओहो, ल एकछिन है। यी मुर्दाहरूलाई त पछि हेरौँला। ल, अब घरै गएर आराम गरौँ।
होइन, पण्डित बाला के भयो?
के हुनु नि ढोडे मामा, ती हाम्रा गाउँका फटाहरूले यो बुढा बालाई कसो भिरबाट गुल्टाएछन्। धन्न म त्यहाँ बेलैमा पुगेर बालाई अहिले लिएर आउँदैछु।
ए, भनेपछि तिनीहरूले त्यस्तो गर्न पनि भ्याएछन्। तिनीहरू केटाहरू मेरो निगरानीमा परिरहेका छन्। तिनीहरूलाई मैले के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। भाइ, तिमी उहाँलाई लिएर स्वास्थ्य चौकी जाऊ उपचार गर्नको लागि। भाइसँग पैसा छैन होला। ल।
धेरै धेरै धन्यवाद ढोडे मामा।
मलाई एकदम गाह्रो भइरहेछ, छिटो लिएर हिँड्नुहोस्।
ल ल
नआत्तिनुहोस्, सब ठिक हुन्छ।
ल ढोडे मामा, लाग्यौँ है अहिले।
ल ल ल। तिनीहरू केटाहरूलाई कसरी तह लाउनुपर्छ मलाई राम्रोसँग थाहा छ।
समर भाइ, यहाँ आउन।
दाइ नमस्ते।
नमस्कार नमस्कार, बस न। म तिमीलाई नै भेट्न भनेर जान लागेको थिएँ, टुप्लोको देखा परिहालेँ। कहाँ जान लागेको तिमी?
कता जानु दाइ, कामसाम केही छैन, यसो डाँडातिर हिँडेको। अनि तपाईँ?
त्यहाँ पर पारे डाँडामा टर्नेल बेच्दैछ अरे भन्ने सुनेको थिएँ। तिमीलाई पनि भेटेर सँगै लिएर जाउँ भन्ने सोचेको थिएँ। तिमी त टुप्लोकै यहीँ आइपुग्यो। जे होस् आयु चाहिँ लामो रहेछ तिम्रो।
टर्नेल? के को लागि दाइ टर्नेल?
यसो तरकारी फलफुलको खेती गरौँ भनेर नि।
ए
हेर भाइ, अब त्यो टर्नेल मन पर्यो र मूल्यमा पनि कुरा मिल्यो भने त्यो टर्नेल चाहिँ हामीले लिनुपर्छ र त्यसपछि तरकारी र फलफुलको अर्ग्यानिक खेती गरेर पैसा कमाउनुपर्छ। अब बिस्तारै बिस्तारै गाईबस्तु पनि पालन गरौँला, होइन? अब के गर्नु, सहरमा बसेर केही पनि गर्न सकिएन। अब गाउँमा गर्ने भनेको कामहरू यिनीहरू नै हो। यही काम गरेर भए पनि त प्रगति त गर्नु पऱ्यो नि, होइन?
हो नि।
तर यसमा चाहिँ तिमीले मलाई साथ दिनुपर्छ, बुझ्यौ?
तपाईँले जे भन्नुहुन्छ म त्यो गर्न तयार छु नि दाइ।
भाइको यही बानी मलाई मनपर्छ के। अब यसो गर्नुपर्छ भाइ, हामी दुईजना मिलेर केही प्रगतिका कामहरू गर्नुपर्छ। लगानी म गर्छु, तिमीले केही चिन्ता गर्नु पर्दैन। तिमीले काम गरे बापत म तिमीलाई हेरिहाल्छु नि।
भइहाल्छ नि दाइ, यसरी बेरोजगार भएर हिँडेको मान्छेलाई रोजगारी दिँदा म नै नास्ति गरौँला त।
हो नि भाइ, अब यसरी बेरोजगार भएर बस्नु पनि हुँदैन। तिमीले राम्रो काम गरेर यो गाउँमा उदाहरणीय व्यक्ति बन्नुपर्छ, बुझ्यौ नि?
म त साह्रै भाग्यमानी रहेछु नि दाइ, मेरो बारेमा सोचिदिने हजुर जस्तो महान मान्छे पाएको छु। बरु दाइ शुभ कार्यमा ढिलो नगरौँ, गइहालौँ बरु है।
ल ल ल
ल
ए दिल, के हो? पैसा लसी दिनु पर्दैन? पैसा लाने बेला समयमा दिन्छु भन्दै लाने, पैसाको रङ कालो हुन्छ भन्थे, हो रहेछ। हातले दियो, खुट्टालाई सास्ती।
ए मुखिया बा, मैले पैसा दिन्छु भनेकै छ त, के बाटो बाटोमा आएर बेइज्जती गर्नुपर्छ? के तपाईँको पैसा खाएर म सिङ्गापुर जान्छु, दुबई जान्छु? मेरो घर जग्गा यहीँ छ त। यो बाटोको बिचमा किचकिच किचकिच गर भने राम्रो हुँदैन, मैले भनिदिएको छु नि फेरि।
तिमीलाई एकचोटि होइन, दुईचोटि होइन, पाँच पाँचचोटि भनिसके। तिमीले फेरि पनि यस्तै गर्यौ भने ठिक हुने छैन।
ए दिउँला के मुखिया बा, दिउँला, ज्यादा ल्याङल्याङ ल्याङल्याङ नगर न।
आमा।
कुर्दा कुर्दा त आइनस्, म त कस्तो तलतल लागेर एक्लै चिया बनाएर खाँदैछु। तँ बस्दै कर, तँलाई पनि चिया बनाएर ल्याएँ।
भयो भयो, पर्दैन आमा, म खान्न, बस्नुहोस्। आमा खोइ त बहिनीलाई देख्दिनँ त, कता गइन्? आमा अब त धेरै मेहनत गरेर पढ्नुपर्छ त्यसले, त्यसको एक्जाम आइरहेको छ। म त आएर मायाले फेरि मोबाइल नदिनु नि, एक्जाम बिगार्ले नि।
खोइ पढ्छु भनेर माथि चोटा गएको थिइन्, पढ्दैछिन् कि मोबाइल हेर्दैछिन् त्यो त मलाई थाहा भएन।
ए ल ल, म माथि गएर हेर्छु। बरु एकदम भोक लागिरहेको छ आमा, खाना चाहिँ तयारी गरिहाल्नु न है।
होइन, त्यो साउले मान्छेको अगाडि मेरो यस्तो बेइज्जत गर्ने के मेरो इज्जत छैन? आज मलाई साह्रै टेन्सन भएको छ। ए साउनी, त्यो बियर लिएर आउनुहोस् त।
दाइ, तपाईँ त यो गाउँको जान्ने मान्ने मान्छे, सबैलाई सम्झाउने बुझाउने मान्छे। तपाईँ आज आएर किन यस्तो दलदलमा फस्दै हुनुहुन्छ दाइ?
मेरो कहानी छुट्टै छ, अहिले मेरो बारेमा बुझ्ने कोसिस नगर। अहिले म तनावमा छु, अहिले तिमी आफ्नो काममा जाऊ।
दाइ, खाना चाहिँ खानुहोस्, फेरि हो हल्ला नगरेर जानुहोस् है राम्रोसँग।
जिन्दगी मेरो इज्जतै नभए जस्तो। हे साउनी, ए साउनी, सुन्दैन मैले बोलाउँदा।
होइन, के को हल्ला हो यहाँ? मैले अगाडि नै तपाईँलाई हल्ला नगरेर खाएर जानुहोस् भने होइन? धेरै हल्ला नगरेर खाएर जानुहोस् है, मैले भनिरहेको छु यहाँनिर।
मलाई हेपेको, ए साउनीमा मलाई हेपेको, मलाई साउनीले हेप्न पनि थाल्यो।
धेरै हल्ला गरी चिराउनुहुन्न।
मैले के फ्रीमा खाएको छु र? म पैसा दिएर खाएको, मैले जे गर्नु पाउँछु नि त।
छी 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 छी, यस्तो खानै नजान्ने मान्छेले किन खाएको होला? जुन नगर्नु भनेको काम त्यही गरेर पुर्याउने भने। म त गएर शोभा भाउजूलाई भनिदिइहाल्छु।
साउनी, मलाई 5वटा अन्डा र 2टा बिस्कुट दिनुहोस् त।
हजुर। हुन्छ।
कति भयो?
100 रुपियाँ मात्र।
लिनुहोस्।
हस्, thank you. ए नानी, सुन त, त्यो शोभा दिदीको घर उतापट्टिको घर होइन?
हजुर। हजुर हो।
शोभा दिदीलाई एउटा खबर गरिदेऊ न है।
हुन्छ, भन्नुहोस् न।
शोभा दिदीको बुढाले यहाँ रक्सी खाएर उपद्रै गर्नुभएको छ, शोभा दिदीलाई आएर लैजानु भनिदेऊ है।
हस् हुन्छ साउनी, हस्। शोभा भाउजू, शोभा भाउजू, बाहिर आउनुहोस् त।
हजुर। ए रिचु नानी, कता पुगेर आउनुभयो?
म पसलतिर गएको थिएँ सामान किन्नको लागि। दाइ त उहाँ रक्सी खाएर एकदम भट्टीको साउनीसँग ल्याङल्याङ गर्दै हुनुहुन्छ। भट्टीको साउनीले शोभालाई पठाइदिनु है भन्नुभएको थियो, जानुहोस् रे छिट्टो।
ए हो र, यसलाई मरि जानेको छ, कति चाहिँ दुःख दिन सक्दो रहेछ बाबा।
हजुर
कहाँ त्यहाँ पसलमा हो कि अहिले माथि कि उता?
हजुर, त्यहीँ पर पसलमा हुनुहुन्छ।
ए ल मैले जानेको।
हेर्नु त तपाईँको बुढाको ताल।
छी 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 दाइ, कस्तो है। यसलाई किन जाँडिदिएको, यसलाई किन यहाँ बस्नु दिएको? यसलाई म घर लाने, यी मरिरहोस् यो, लान्न म यसलाई, जेसुकै होस्।
ओ बाहिर आइज।
ए महाराजको बल्ल सवारी भयो, दुनियाँ भट्टीमा जाँड खाएर बेचेको रहेछ होइन? हे भगवान्, अस्ति भर्खर त्यसरी सम्झाएको, झन् बुढाबुढी मिलेर काम गर्ने है भनेर भने होइन मैले। यो त मलाई बस्न नदिने भयो भने घरमा। तेरो भाग्य।
तँलाई मार्ने भएन, म मारिसक्थेँ। तँ जस्तो मान्छे मलाई चाहिएको छैन।
मैले के गरेँ? हँ, मैले के गरेँ?
जीवन भनेको मलाई राम्रैसँग थाहा छ।
गर्न राख नि, यहाँ लाज छैन तँलाई? उही मऱ्यो भने त हुन्छ नि, किन यहाँ घर आएको त फर्केर?
भनिदिएको छ, मार्ने भयो भने म तेरो घाँटी रोपेर म मारिदिन्छु।
मार्दा आउँछु त, मार्दा आउँछु त यहाँ। जाऊ त, लाज छैन शरम छैन अलिकति? धेरै बढी नहो नि फेरि त। जा उहीँ गएर भट्टीमा गएर सुत, जा उहीँ नै बस। किन आएको त घर? मर्ने भयो अब, मर्ने भयो। यसलाई त मरिजाने छु, यसलाई मरिराख, तँसँग बस्नु छैन मलाई। दुनियाँ सर ऋण लिएर साउबा आयो त्यत्तिकै गऱ्यो मलाई, बस्दा नि बस्दैन म। छोरी पनि त्यस्तै भने केही नमान्ने, यो भयो जाँड खाने रातो दिन के गरेर बस्ने होला? गर्नुको जडे
हजुर ढोका खोल्नुहोस्, हामी तपाईँलाई साथ दिन आएको। हजुर ढोका खोल्नुहोस्, हामी तपाईँलाई साथ दिन आएको, हामी दुईजना मात्र छौँ।
थुक्क पापी हो, तिमीहरूको घरमा दिदीबहिनी छैन? तिमीहरूलाई आमा पछिको भाउजू भन्ने कुरा थाहा छैन? राति राति आएर एउटा विधवाको घरमा आएर विध्वंस मचाउने। अब म पुलिसलाई फोन गर्छु, पख।
ओए पुलिसलाई भन्छु भन्दैछ त अन्त। के गरौँ, भकुन्डे पनि छैन। त्यो भकुन्डे नै आज छैन, टिङटिङ हानेर होला। जाम यार, भोलि हामी फसिन्छ यार। जाम जाम जाम।
आमा, बिरामी हुनुहुन्छ कि क्या हो?
अँ बाबु, बिरामी नै छु।
आमा, बिरामी मान्छे किन हिँड्नु भएको त? मलाई नराम्रो नसम्झनु है आमा, मैले त आफ्नै आमा जस्तो सम्झेर भनेको हुँ।
नराम्रो माने होइन बाबु, बाबुलाई पनि मैले आफ्नै छोरा जस्तो मान्छु।
अनि आमा, बिरामी मान्छे घरमा बसेको भए भइहाल्थ्यो नि।
यसो खुट्टा तानौँ भनेर नि बाबु भर्खरै बिरामीबाट उठेको।
अनि आमा, घरमा को को हुनुहुन्छ त?
को हुनु, सबै बितेर जानुभयो। एउटा छोरी छ, उसको पनि घरबार बिग्रेर भाग्यले ठगेर होला अहिले मैसँग बसिरहेको छ।
यस्तो बिरामी मान्छेलाई त्यो छोरीले पनि किन नहेरेको होला है? ल आमा, अहिले म लाग्छु, नराम्रो नसम्झनु है।
हुन्छ बाबु, हस्, राम्रोसँग जानु ल बाबु, कहाँसम्म पुग्नुहुने हो?
ए हुन्छ हुन्छ। ए माथिसम्म आमा, बाटो चिप्लो छ, अलि राम्रोसँग विचार गरेर हिँड्नु होला नि।
हजुर हस् बाबु, हुन्छ
यो बाटोमा बढी जुका पनि लाग्छ है। ल ल
हुन्छ बाबु, राम्रोसँग जानु है।
ल ल आमा।
ओहो, मेरो जिन्दगी भने यसरी नै जाने भयो। सधैँभरि माइतीको दैलोमा त्यही आमाको स्याहार सुसार गरेरै मेरो जिन्दगी जाने भयो। के गर्नु, सिउँदोमा सजाएको श्रीमान परदेश गएर परदेशी नै बनेर बसिरहेको होला। परदेशमा मोजमस्ती दुनियाँका श्रीमतीसँग लाग्दा घर परिवार र आफ्नी श्रीमती भुलेको पत्तै भएको छैन। मलाई भाग्यले पनि कस्तो लेखेको होला, के लेखेको होला, यति धेरै दुःख मात्र दिएको छ। हे भगवान, हाम्रो दिन आउला कि नआउला।
भन्नेहरूले र गर्नेहरूले त जे पनि गर्ने र भन्ने गर्छन्। आज म विधवा भएको कारण सबैले मलाई नराम्रो सोचेर हेरेर बुझे तापनि म सही भएपछि एक दिन न एक दिन त म सत्य नै हुन्छु। हिजो के त्यो दिल दाइले मलाई पीडा भुलाउनको लागि कथा भनेर हँसाउनु भएको थियो, तर कुरा काट्नेहरूले काटिसकेछन्। काट्नेले कुरा काटिराखुन्, तर म अब रोएर होइन, कठोर भएर आफ्नो जिन्दगी र आफ्नो घर कसरी सम्हाल्नुपर्छ त्योतर्फ लाग्छु। भन्नेले जेसुकै भनुन्।
आमा नभएको बेलामा यसो करेसामा बसेर भए पनि किताब हेर्नु पर्यो। आमा आउनुभयो भने मार्नुहुन्छ फेरि। आमाको नि देख्छु यहाँबाट त केही नै हुन्न। जसरी नै मैले भविष्य त उज्जवल बनाउनु नै छ मेरो।
ए आज यस्तै दिन देख्नु थियो, देखि। त्यसको बाउ जाँड खान भट्टीमा जाने, यो पढेर बस्ने, मैले अराएको काम पनि नगर्ने, यसलाई त मैले जानेको छु। तँलाई यो किताब कसले दियो? हँ?
आमा किन फ्यालिदिनु भएको किताब? म काम गर्दै पढ्थेँ नि आमा।
मैले तँलाई घरमा के के काम गराएर आएको थिएँ? हँ?
गरिसकेँ काम।
के गरिस् तैँले? मैले काम गराउँदा चाहिँ तँ नसक्ने, तँलाई गाह्रो हुने, तँ लुकी लुकी पढ्ने, त्यही भएर पो मैले भनेको काम मान्दैन रहेछस् होइन?
होइन, काम गरेर पढ्छु नि।
ल्याएको बाउ चाहिँ नि भट्टीमा जाँड खाँदै होला।
म काम गर्दै पढिहाल्थेँ नि आमा, किन किताब फ्यालिदिनु भएको?
कस्तो म यहाँ।
भाग्य।